नमस्कार दर्शकवृन्द, कार्यक्रम विश्व समाचारमा यहाँलाई स्वागत गर्छु। म महेश कुरागाई। हामी यस कार्यक्रममा साताभरि विश्व जगतमा घटेका विभिन्न घटनाहरूमध्ये केही घटनाहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। यो साता विश्व जगतमा विभिन्न घटनाहरू चर्चामा रहे। आज पनि हामी साताभरि विश्व परिदृश्यका सञ्चार माध्यममा छाएका तिनै समाचारहरूमध्ये केही समाचार सामग्रीका साथ उपस्थित भएका छौँ। तिनै चर्चामा रहेका समाचारमध्ये आजको हाम्रो यस कार्यक्रममा प्रस्तुत हुने सामग्रीहरूको संक्षिप्त झलक हेरौँ।
अदालतले रोक्यो ट्रम्पको कार्यकारी आदेश। भारतद्वारा भारत चीन सीमामा रणनीतिक महत्वका 44 सडक निर्माण तयारी। टर्कीको अर्थतन्त्र तहस नहस बनाइदिने ट्रम्पको चेतावनी। संयुक्त राष्ट्रसङ्घका एक तिहाई कर्मचारीमाथि सहकर्मीबाटै यौन दुर्व्यवहार। बेलायती प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव अस्वीकृत। र 10 वर्षे चुनौतीले संसारभरका मानिसहरूलाई बनायो उत्साहित।
कार्यक्रमको सुरुवात गरौँ अमेरिकाको प्रसङ्गबाट। हरेक हप्ता झैँ यो हप्ता पनि अमेरिका विश्व सञ्चार माध्यममा चर्चाको विषय बन्यो। महिलालाई दिँदै आएको निशुल्क परिवार नियोजनका कार्यक्रम रोक्ने गरी सरकारी सहयोग हटाउने अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशलाई एक अदालतले खारेज गरिदिएको छ। सन् 2017को अक्टोबरमा ट्रम्प प्रशासनले ओबामा केयर कार्यक्रम मार्फत प्राप्त हुने परिवार नियोजनका सुविधा हटाएको थियो। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
महिलालाई दिइँदै आएको निशुल्क परिवार नियोजनका कार्यक्रम रोक्ने गरी सरकारी सहयोग हटाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशलाई एक अदालतले खारेज गरिदिएको छ। सन् 2017को अक्टोबरमा ट्रम्प प्रशासनले ओबामा केयर कार्यक्रम मार्फत प्राप्त हुने परिवार नियोजनका सुविधा हटाएको थियो। ट्रम्प प्रशासनको उक्त आदेश लगत्तै स्वास्थ्य बीमा कार्यक्रम मार्फत प्राप्त हुने परिवार नियोजनका सुविधा कटौती हुनुका साथै कतिपय स्वास्थ्य संस्थाले गर्भपतनमा कडाई गर्न थालेका थिए। अमेरिकी अदालतले ट्रम्प प्रशासनका नयाँ नियमप्रति आपत्ति जनाएपछि सामान्य संशोधन गरिएको थियो। संशोधन सोमबारदेखि लागू हुने तयारीमा थियो। पेन्सिल्भेनियाकी अमेरिकी जिल्ला न्यायाधीश बेन्डी बिटल स्टोनले राष्ट्रव्यापी रूपमा लागू हुने गरी नयाँ आदेश जारी गरेकी हुन्। खास गरी ट्रम्प प्रशासनले निशुल्क औषधिका सुविधा धार्मिक र केही व्यावसायिक संस्थाका हकमा लागू नहुने गरी नियम जारी गरेको थियो। उक्त नियमको कारण ठूलो सङ्ख्यामा महिलाले त्यस्तो स्वास्थ्य सुविधा पाउन नसक्ने अवस्था सिर्जना भएसँगै अदालतमा महिलाले उजुरी गरेका थिए। ट्रम्प प्रशासनका अन्तिम नियमका कारण परिवार नियोजनका साधन उपलब्ध नगराउने संस्थाको सङ्ख्या ठूलो हुने अवस्था देखियो। यो नियम सरकारी स्वास्थ्य कार्यक्रमको प्रतिकूल पनि हो, न्यायाधीश बेन्डीले बताएकी छन्। पछिल्ला नियमका कारण कम्तीमा 70,500 महिलाले निशुल्क परिवार नियोजनका सुविधा पाउने छैनन्। आर्थिक क्षतिका अलावा नागरिकको सुरक्षा र भलाइमा राज्यको दायित्व कमजोर हुने अवस्था सिर्जना भएको छ, उनले बताइन्। पूर्व राष्ट्रपति बाराक ओबामाको कार्यकालमा सन् 2010मा ल्याइएको ओबामा केयरले महिलालाई निशुल्क परिवार नियोजनका सुविधा उपलब्ध गराउने व्यवस्था गरी अङ्गीकार गरेको थियो। यो कार्यक्रम मार्फत लाखौं अमेरिकीले स्वास्थ्य सेवा प्राप्त गरिरहेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्प र रिपब्लिकन पार्टीले सो कार्यक्रम खारेज गर्ने सार्वजनिक प्रतिबद्धता व्यक्त गरे पनि सफल हुन सकेको छैन। संयुक्त राज्य अमेरिकामा गर्भपतनबारे ठुलै बहस भइरहेको छ र राज्यपछि फरक नियम अपनाइएका छन्। सन् 1973मा अदालतको विशेष आदेशपछि अमेरिकाभर नै महिलालाई गर्भपतनका लागि कानुनी बाटो खुलेको थियो। वर्तमान राष्ट्रपति ट्रम्पले सर्वोच्च अदालतमा समेत गर्भपतन विरोधी व्यक्तिलाई न्यायाधीशमा नियुक्ति गरेसँगै महिला अधिकारवादीले गम्भीर चासो व्यक्त गर्दै आएका छन्। अमेरिकी समाचार संस्था एसोसिएटेड प्रेसका अनुसार अदालतको पछिल्लो आदेश विरुद्ध सङ्घीय वा सर्वोच्च अदालतमा पुनरावेदन गर्नेबारे व्हाइट हाउसले कुनै प्रतिक्रिया दिएको छैन। पेन्सिल्भेनियाका महान्यायाधिवक्ता जोस सापिरोले अदालतको आदेशप्रति खुसी व्यक्त गर्दै अमेरिकी संसदबाट पारित नै नभएको स्थितिमा राष्ट्रपति ट्रम्पले बलजफ्ती महिला अधिकार खोस्न लागेको अवस्थामा अदालतले सही आदेश दिएको प्रतिक्रिया दिएका छन्।
महिलालाई दिँदै आएको निशुल्क परिवार नियोजनका कार्यक्रम रोक्ने गरी सरकारी सहयोग हटाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशलाई एक अदालतले खारेज गरिदिएको यो प्रसङ्ग पश्चात अब हामी चर्चा गर्दैछौँ भारतले चीनसँगको सीमामा 44वटा रणनीतिक महत्त्वको सडक निर्माण गर्न लागेको समाचारको।
भारतले चीनसँग सीमामा 44वटा रणनीतिक महत्त्वको सडक निर्माण गर्ने भएको छ। भारत चीन सीमाका रणनीतिक महत्त्वका 44वटा सडक निर्माण गर्नका लागि अधिकार प्राप्त गरेको सेन्ट्रल पब्लिक वर्कर्स डिपार्टमेन्टले तयार पारेको र यसै महिनाको सुरुमा सार्वजनिक गरेको सन् 2018-2019 को वार्षिक प्रतिवेदन अनुसार ती सडकहरू द्वन्द्वका समयमा फौजलाई तत्काल परिचालन गर्ने उद्देश्यका साथ निर्माण हुने भएका हुन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो सामग्री।
भारतले चीनसँगको सीमामा 44वटा रणनीतिक महत्त्वको सडक निर्माण गर्ने भएको छ। भारत सरकारले पन्जाब र राजस्थानमा 2100 किलोमिटरभन्दा बढी एक्सियल र ल्याटरल सडकको पनि निर्माण गर्ने CPWD को डकुमेन्टले देखाएको छ। भारत चीन सीमामा रणनीतिक महत्त्वका 44वटा सडक निर्माण गर्नका लागि अधिकार प्राप्त गरेको सेन्ट्रल पब्लिक वर्कर्स डिपार्टमेन्टलले तयार पारेको र यसै महिनाको सुरुमा सार्वजनिक गरेको सन् 2018-2019 को वार्षिक प्रतिवेदन अनुसार ती सडकहरू द्वन्द्वका समयमा फौजलाई तत्काल परिचालन गर्ने उद्देश्यका साथ निर्माण हुने भएका हुन्। करिब 4000 किलोमिटर लामो भारत र चीन बीचको लाइन अफ एक्चुअल कन्ट्रोलले जम्मू र कश्मीरदेखि अरुणाञ्चल प्रदेशसम्म छोएको छ। भारतसँगको सीमावर्ती क्षेत्रमा चीनले विभिन्न आयोजनाहरूलाई महत्त्व दिइरहेकै बेला भारतको यस्तो प्रतिवेदन सार्वजनिक भएको भारतीय समाचार एजेन्सी प्रेस ट्रस्ट अफ इन्डियाले जनाएको छ। गत वर्ष भारत, चीन र भुटान तीन देशको सीमामा पर्ने डोकलाममा बेइजिङले सडक निर्माण गर्न थालेपछि भारतीय फौज र चिनिया फौज आम्ने सामने भएका थिए। चीनले सो क्षेत्रमा भइरहेको सडक निर्माणलाई रोक्ने र भारतले आफ्नो फौज फिर्ता लाने सहमति भएपछि सन् 2018 को अगस्त 28 का दिन डोकलामको विषयलाई लिएर नयाँ दिल्ली र बेइजिङ बीचको तनाव अन्त्य भएको थियो। सेन्ट्रल पब्लिक वर्कर्स डिपार्टमेन्टले सार्वजनिक गरेको प्रतिवेदन अनुसार चीनसँगको सीमामा बन्ने 44वटा रणनीतिक महत्त्वका सडकको निर्माणका लागि लगभग 21,000 करोड भारतीय रुपियाँ लाग्नेछ। चीनसँग सीमा जोडिएका भारतका 5 राज्य जम्मू र कश्मीर, हिमाचल प्रदेश, उत्तराखण्ड, सिक्किम र अरुणाचल प्रदेशमा 44वटा रणनीतिक महत्त्वका सडक निर्माणको जिम्मेवारी सेन्ट्रल पब्लिक वर्कर्स डिपार्टमेन्टले प्राप्त गरेको छ, प्रतिवेदनमा भनिएको छ। डिटेल्ड प्रोजेक्ट रिपोर्ट्स DPR अनुसार सडक निर्माणका लागि कुल खर्च लगभग 21,040 करोड भारतीय रुपियाँ लाग्नेछ। प्रतिवेदन उद्धृत गर्दै भारतीय समाचार एजेन्सी प्रेस ट्रस्ट अफ इन्डियाले जनाएको छ।
छिमेकी मुलुक भारत र चीनको यो प्रसङ्ग पश्चात लागौँ टर्की र अमेरिका बीच पुनः सुरु भएको टकरावको समाचारतर्फ। अमेरिकासँग सम्बन्ध रहेको सिरियाली कुर्दिस लडाकुमाथिको आक्रमण गरे टर्कीको अर्थतन्त्र तहस नहस बनाइदिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिएका छन्। राष्ट्रपति ट्रम्पको चेतावनीपछि उत्तर एटलान्टिक सन्धि सङ्गठन नाटो आबद्ध अमेरिका र टर्की बीचमा पुनः तनाव उत्पन्न हुन सक्ने अनुमान गरिएको छ। यता टर्कीले अङ्करासँगको वासिङटनको गठबन्धनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्मान गर्नुपर्ने जोड दिँदै सिरियाली कुर्दिस र PKK बराबरी रूपमा दाँच्नु गम्भीर गल्ती भएको बताएको छ। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो थप सामग्री।
अमेरिकासँग सम्बन्ध रहेको सिरियाली कुर्दिस लडाकुमाथि आक्रमण गरे टर्कीको अर्थतन्त्र तहस नहस बनाइदिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिएका छन्। राष्ट्रपति ट्रम्पको चेतावनीपछि उत्तर एटलान्टिक सन्धि सङ्गठन नाटो आबद्ध अमेरिका र टर्कीबीच पुनः तनाव उत्पन्न हुन सक्ने अनुमान गरिएको छ। टर्कीमा गैरकानुनी ठहर गरिएको र दशकौंदेखि सङ्घर्षरत कुर्दिस्तान वर्कर्स पार्टी PKK को विस्तारित स्वरूपमा टर्कीले लिने कुर्दिस वाइपिजेलाई अमेरिकाले समर्थन गर्न सुरु गरेसँगै संयुक्त राज्य अमेरिका र टर्की बीचमा लामो समयदेखि समस्या जारी रहेको छ। राष्ट्रपति ट्रम्पले टर्कीलाई दिएको चेतावनीका कारण यसअघि उनले नै घोषणा गरेको सिरियाबाट अमेरिका फौज फिर्ता लाने बारेको योजनामा परिवर्तन आउँछ जस्तो आफूलाई नलागेको अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले साउदी अरबको राजधानी रियादमा बताए। ट्रम्पले भनेको आर्थिक तहसनहस के हो भन्ने बारे पत्रकारले गरेको प्रश्नको जवाब दिँदै विदेश मन्त्री पोम्पेओले भने, यो विषयमा तपाईँले राष्ट्रपति स्वयंलाई सोध्नुपर्ने हुन्छ। हामीले विश्वका धेरै ठाउँमा आर्थिक प्रतिबन्ध लगाएका छौँ। मलाई लाग्छ राष्ट्रपतिले यस्तै भन्नुभएको होला। ट्रम्पको चेतावनीपछि आफूले अङ्करासँग केही कुरा नगरेको बताउँदै पोम्पेओले बताए। अमेरिकी राष्ट्रपति ट्रम्पले आइतबार आफूले डिसेम्बरमा घोषणा गरे बमोजिमको सिरियामा तैनात अमेरिकी सेना फिर्ता लाने कार्य संयुक्त राज्य अमेरिकाले सुरु गर्नै लागेको भए पनि सिरियामा रहेका इस्लामिक स्टेटका लडाकुमाथिको आक्रमण पनि नरोकिने प्रश्न पारेका थिए। इस्लामिक स्टेट पुनः उदय भए पनि त्यस विरुद्ध हामी आक्रमण गर्नेछौँ। कुर्दर्समाथि टर्कीले आक्रमण गरे उसलाई पनि आर्थिक रूपमा तहस नहस बनाइदिनेछौँ। हामी कुर्दर्सले पनि टर्कीलाई हैरान नपारोस् भन्ने चाहन्छौँ, राष्ट्रपति ट्रम्पले आइतबार ट्विट गरेका थिए। संयुक्त राज्य अमेरिकासँगको तनावग्रस्त सम्बन्धले निम्ताउने नतिजाप्रति अङ्करा पूर्ण जानकार रहेको समाचार एजेन्सी रोइटर्सले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानका दुई मन्त्रीमाथि प्रतिबन्ध लगाइदिएपछि गत वर्ष दुई देशबीच कूटनीतिक सङ्कट उत्पन्न भएको थियो। त्यसैगरी ट्रम्पले टर्कीको धातुजन्य निर्यातमा पनि ट्यारिफ वृद्धि गरिदिएका थिए, जसका कारण टर्कीको मुद्रा गत अगस्तमा इतिहासकै कमजोर भएको थियो। अङ्करासँगको वासिङटनको गठबन्धनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्मान गर्नुपर्ने टर्कीका राष्ट्रपति एर्दोगानका प्रवक्ता इब्राहिम कालिनलाई उद्धृत गर्दै समाचार एजेन्सी रोइटर्सले जनाएको छ। सिरियाली कुर्दस र पीकेकेलाई बराबरी रूपमा दाज्नु गम्भीर गल्ती भएको प्रवक्ता कालिनले ट्विटमा लेखेका छन्। तपाईँको साझेदार वा गठबन्धन हुन सक्दैन, अमेरिकाले हाम्रो रणनीतिक साझेदारीको सम्मान गरोस् भन्ने टर्की चाहन्छ र आतंकवादी प्रोपोगान्डाले अमेरिका टर्की सम्बन्धलाई ओझेलमा परेको हेर्न पनि टर्की चाहँदैन, सोमबार ट्विट गर्दै प्रवक्ता कालिनले भनेका छन्। सिरियाबाट अमेरिकी फौज फिर्तापछि वासिङटनले सिरियामा इस्लामिक स्टेट विरुद्ध लडेका समूहलाई सुरक्षा दिन चाहेको विदेश मन्त्री पोम्पेओले बताए पनि ट्रम्पले भने यस विषयमा केही बोलेका छैनन्। विदेश मन्त्री पोम्पेओले टर्कीमाथि पनि सिरियाको आक्रमण नगरोस् भन्ने अमेरिकी चाहना रहेको रियादमा पत्रकारसँग बोल्ने क्रममा बताएको समाचार एजेन्सी रोइटर्सले जनाएको छ। यदि हामीले केही गर्न सक्यौँ र सुरक्षाको व्यवस्था गर्न सक्यौँ भने त्यसले समग्र क्षेत्रमै राम्रो काम गर्नेछ, पोम्पेओले बताए। अमेरिकी सेनालाई इस्लामिक स्टेटलाई पराजित गर्ने मिसन अन्त्य गरिसकेकाले सिरियामा रहेका फौजलाई फिर्ता बोलाउने अमेरिकी राष्ट्रपति ट्रम्पले गत महिना घोषणा गरेका थिए। इस्लामिक स्टेट पराजित भइसकेकाले सिरियामा अमेरिकी फौजको उपस्थिति आवश्यक नरहेको ट्रम्पले जिकिर गर्दै आएका छन्। यद्यपि राष्ट्रपति ट्रम्पको घोषणापछि अमेरिकी अधिकारीको भने मिश्रित भनाइ आइरहेको छ। अमेरिका नेतृत्वको गठबन्धनले शुक्रबार सिरियाबाट अमेरिकी फौजको फिर्ती सुरु भएको बताए पनि अमेरिकी अधिकारीले भने सिरियाबाट सेना नभएर अन्य उपकरण मात्रै फिर्ता लान सुरु गरेको बताएका थिए। सिरियासँगको सीमालाई सुरक्षित क्षेत्र बनाउने योजनाको विरोधमा अङ्करा नभएको भए पनि रणनीतिक साझेदार राष्ट्र र गठबन्धनले सामाजिक सञ्जालमा एक अर्का विरुद्ध टिप्पणी गर्न नहुने टर्कीका विदेश मन्त्री मेभलुट काभुसोग्लुले बताए। टर्कीलाई आर्थिक रूपमा चेतावनी दिएर केही पनि प्राप्त हुँदैन। हामी अमेरिकासँग कसरी साझेदारी गर्ने र यो विषयलाई कसरी समाधान गर्ने भनेर समाधानको उपाय खोजिरहेका छौँ। लक्जमबर्गका विदेश मन्त्रीसँगै आयोजना गरिएको पत्रकार सम्मेलनमा टर्कीका विदेश मन्त्री मेभलुट काभुसोग्लुले बताए।
विश्व समाचारमा अब पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्राम पश्चात पुनः बाँकी समाचारसहित उपस्थित हुनेछौँ।